हेलो साथीहरू, सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र सम्पूर्णलाई मेरो च्यानलमा स्वागत पनि गर्न चाहन्छु। साथीहरू, पक्कै पनि भिडियोको टाइटल हेरेर पनि तपाईले गेस गरिसक्नुभयो के को विषयमा चाहिँ आज भिडियो बन्दैछ भनेर। सो साथीहरू, पक्कै पनि भिडियोमा चाहिँ आज मैले पे कमिसन अपडेट लिएर आएको छु, जुन चाहिँ हाम्रो इन्डियामा विशेष गरी सर्भिस गर्नुभएका जति पनि सेन्ट्रल गभर्मेन्ट इम्प्लोइहरू हुनुहुन्छ हैन, उहाँहरूको लागि यो अपडेट र साथमा जुन भूतपूर्व सैनिकहरू हुनुहुन्छ, इन्डियन आर्मीबाट रिटायर भएर पेन्सन लिँदै हुनुहुन्छ हैन, बेनिफिट पाइराख्नु भएको छ र उहाँहरूका परिवारहरूको लागि चाहिँ यो विशेष अपडेट लिएर आएको छु साथीहरू। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला साथीहरू। साथीहरू, अहिले जताततै news channel, media, national media, international media हैन, सबैतिर अहिले पे कमिसन जुन 8 पे कमिसनको अहिले कुरा छाइरहेको छ र कुनै पनि न्युज च्यानलले यो भनेको छैनन् कि यो अहिले लाग्छ अहिले लाग्छ भनेर हैन। सबैले भन्छन् 1 जनवरी 2026 मा नै पे कमिसन बस्छ इन्डियामा 8 पे कमिसन भनेर सबैले फुकिराखेको छ, बिगुल फुकिराखेको छ। त्यसो भनिरहँदाखेरि साथीहरू, मैले पहिले पनि फेरि योभन्दा अगाडि पनि मैले 8 पे कमिसनको जुन अपडेट मैले भिडियो बनाएको छु, त्यो पनि मैले 1 जनवरी 2026 मै चाहिँ सरकारले लागू गर्दैन, तर त्यसको बेनिफिट चाहिँ 1 जनवरी 2026 देखि नै दिन्छ भनेर पनि मैले भनेको थिएँ। र साथीहरू, फाइनल्ली फेरि पनि एउटा जरुरी इन्फर्मेसन, जरुरी जानकारीमूलक भिडियो तपाईहरुको लागि मैले यो बनाउन कोसिस गर्दैछु साथीहरू। कतिपय तपाईहरुलाई थाहा होला हैन, फर्स्ट पे कमिसन जब लागू भएको थियो त्यतिखेर सबै कर्मचारीको बेसिक स्यालेरी भनेको 55 रुपियाँ थियो आइसी है, र सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ र सिक्सदेखि लिएर सेभेन पे कमिसनसम्म आइपुग्दाखेरि सेभेन पे कमिसनमा 2.57 फिटमेन्ट फ्याक्टर हुँदाखेरि एउटा बेसिक स्यालेरी एउटा कर्मचारीको 18,000 पुगेको थियो साथीहरू। र यो 8 पे कमिसनमा चाहिँ कति पुग्छ त भन्ने कुरा छ र बेसिक स्यालेरी जसको 18,000 छ त्यो चाहिँ पुग्न सक्छ 30 टु 36,000 हुनुपर्ने हो। अहिलेको जुन रेसियो हेर्ने हो भने त्यो पहिलाको 7 पेको रेसियो हेर्ने हो भने, तर यो 8 पे कमिसन चाहिँ कहिले लाग्छ त हैन, अहिले कोही कमिटी गठनै भएको छैन हैन, र कहिले कमिटी गठन हुँदैछ र कहिलेदेखि बेनिफिट पाउँछ त्यो पनि म तपाईहरुलाई भन्ने छु साथीहरू है त। ध्यान दिएर सुन्नुहोला र भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। र मैले जुन आज तक हैन, न्युज तक जुन नेसनल मिडिया छ इन्डियाको हैन, त्यहाँ चाहिँ एकजना वरिष्ठ हैन ट्रेड युनियन लिडर, रेलवे कर्मचारी सङ्घको जनरल सेक्रेटरी है, एनसीजेसीएमको जनरल सेक्रेटरी हैन सँग चाहिँ इन्टरभ्यूमा हैन बोलेको कुरा मैले सुने र तकरिबन उनीहरूलाई थाहा हुन्छ हैन, यो किनकि ठुल्ठुलो लिडर हो, वरिष्ठ ट्रेड युनियन लिडर, यो लिडरहरू हैन, यो कर्मचारी सङ्घको ठुल्ठुलो लिडरहरू नै वास्तवमा सरकारसँग हैन छलफल गर्ने र सरकारले के दिशानिर्देश गर्दैछ र के जानकारी सरकारकोबाट आउँदैछ त्यो कुरा उहाँहरूलाई थाहा हुन्छ। सो म चाहिँ वरिष्ठ ट्रेड युनियन लिडर, रेलवे कर्मचारी सङ्घको जनरल सेक्रेटरी, एनसीजेसीएम को जनरल सेक्रेटरी हैन, नर्मल भाषामा भन्दाखेरि चाहिँ सरकारी कर्मचारीहरूको जुन र सरकारी कर्मचारी र सरकार बीचको जुन चाहिँ गेटवे पनि भनिन्छ हैन, त्यहाँको हैन कर्मचारी सङ्घको जुन मुद्दा छ र कर्मचारीको मागहरू चाहिँ सरकारसम्म लाने, सरकारलाई सुनाउने, पुर्याउने र सरकारले भनेको कुरा चाहिँ फेरि जनतासम्म र जुन कर्मचारीसम्म पुर्याउने काम उहाँहरूले गर्नुहुन्छ यो ठुल्ठुलो लिडरहरूले है। उहाँ हुनुहुन्छ शिवगोपाल मिश्र है, शिवगोपाल मिश्र है। उहाँका अनुसार चाहिँ सरकारले 8 पे कमिसनको अनाउन्समेन्ट गरेको धेरै भइसक्यो, त्यो तपाईहरुलाई पनि थाहा छ। यो लगभग 7 महिना जति भइसक्यो 8 पे कमिसन एनाउन्समेन्ट गरेको, तर पनि सरकारले हैन काम भने नगरेको होइन। विभिन्न दल पार्टी संसद हैन कर्मचारीहरूबाट विरोध भइराख्दा हैन सरकारले काम गरिराखेकै छ र भित्रभित्र सरकारले आफ्नो एट पे कमिसनको तयारी गरिराखेकै छ। र यो मुद्दाहरू तपाईले न्युज च्यानलतिर ठुल्ठुलो हैन नेसनल मिडियाहरूमा हैन इन्डियाको नेसनल मिडियामा तपाईहरुले हेर्दै हुनुहुन्छ होला। यो संसदहरूले पनि बार बार यो एट पे कमिसनको मुद्दा उठाइराखेका छन् र त्यसले गर्दा भारत सरकार अहिले तातिराखेको अवस्था छ र स्पिडमा काम भइराखेकै छ। अहिले एट पे कमिसनको लगभग 6-7 महिना बादमा अहिले चाहिँ फिलहाल चाहिँ सरकारले धेरै चासो लिइराखेको छ साथीहरू। र पे कमिसनमा सम्पूर्ण 1 करोड भन्दा हैन ज्यादा कर्मचारी र पेन्सनर्सहरूले चाहिँ हैन जुन पे स्ट्रक्चर चेन्ज गर्न र लेखाजोखा गर्न भने अवश्य पनि समय लाग्छ नै हैन। त्यत्रो 1 करोड भन्दा ज्यादा कर्मचारी र पेन्सनर्सहरू छन्, उहाँहरूले पर्खिराख्नु भएको छ कि कहिले चाहिँ एट पे कमिसन लाग्छ। र सरकारलाई किन गाह्रो छ भन्दाखेरि त्यत्रो मान्छेको त्यत्रो हैन नोकरी गर्ने र पेन्सन थापिराख्नु भएका सम्पूर्ण कर्मचारीहरू हैन भूतपूर्व सैनिकहरू सम्पूर्ण, अब त्यति सजिलो छैन पे स्ट्रक्चर चेन्ज गर्नु हैन। र अब सम्पूर्ण कुराहरू लेखाजोखा गर्नुपर्ने हुन्छ सरकारले। भन्दैमा के हो अनाउन्स गर्दैमा भइहाल्ने पनि होइन, तर यो काम चाहिँ सरकारले गरि नै राखेको छ भन्ने कुरा जुन यो वरिष्ठ ट्रेड युनियन लिडरले चाहिँ जुन रामगोपाल मिश्र भन्नेले उहाँले भन्नुभएको छ। र अहिले फिलहाल भने पे कमिसनको प्रक्रियाहरूले तीव्र गतिमा काम गरिरहेको छ र जो एट पे कमिसनको बेनिफिट छ हैन, जुन एट पे कमिसनको बेनिफिट छ त्यो चाहिँ 1 जनवरी 2026बाटै पाउने हो, चाहे 27मा लागोस्, चाहे 26को बिचमा जुन जुलाईमा लागोस्, चाहे सेप्टेम्बर अक्टोबरमा लागोस्, तर 1 जनवरी 2026मै पे कमिसन एट पे कमिसन लाग्ने हो। र तपाईहरूले एरियरसँगै तपाईहरूले फेरि एट पे कमिसनको बेनिफिट पनि पाउनुहुन्छ। र वरिष्ठ ट्रेड युनियन लिडर हैन शिव गोपाल मिश्राका अनुसार राज्य सरकार, केन्द्र सरकार र वित्त मन्त्रालयसँग छलफल गरे अनुसार एट पेको गठन मनसुन सत्रको बादमा गठन गर्ने जानकारी दिएको छ। मनसुन सत्र अब छिट्टै एट पे कमिसनको गठन हुँदैछ साथीहरू, किनकि अहिले मनसुन सत्र भनेपछि अहिले भनेको हावा पानी हैन बाढी पहिरो आउने जुन सिजन हो लगभग 1 महिना हैन, यो सिजन सक्नु बित्तिकै फेरि यो पे कमिसन सरकारले गठन गर्ने चाहिँ सङ्केत पाएको छ भनेर हाम्रो रामगोपाल मिश्रले, शिवगोपाल मिश्रज्यूले भन्नुभएको छ। र टर्म्स अफ रेफरेन्स पनि नोटिफाई गर्नेछ। टर्म्स अफ रेफरेन्स पनि त्यतिखेरै जुन सरकारले नोटिफिकेसन जारी गर्नेछ। र कर्मचारी सङ्घले कन्टिन्यू यसको बारेमा फलोअप पनि गरिराखेको छ हैन। कर्मचारी जुन चाहिँ युनियन छ उहाँहरूले चाहिँ कन्टिन्यू यसको फलोअप पनि गरिराख्नु भएको छ है। र यो मनसुन सत्र भनेको चाहिँ जुलाई टु अगस्त, यो अगस्तभरि है लगभग लगभग पानी पर्ने सिजन छ, यसलाई मनसुन सत्र भनिन्छ। यो जस्तो सक्छ यो मनसुन सत्र, त्यस्तै फेरि सरकारले पे कमिसनको गठन गर्नेछ भनेर भनेको छ। यो समयमा चाहिँ हैन खास गरी किन गर्न सक्दैन भन्दाखेरि वर्षा बाढी पहिरोको आउने समय हो र यस मनसुन सत्रभित्र चाहिँ संसदमा 21वटा बैठक हुन्छ। 21वटा संसदमा चाहिँ 21वटा बैठकहरू हुन्छन् र यसको बादमा एट पे कमिसन अब 21वटा बैठक हुँदाखेरि संसदमा पनि धेरै कुराहरू सरकारलाई घोचपेच गरिरहेको छ संसदहरूले पनि हैन। यो एट पे कमिसनको जुन कर्मचारी को पक्षमा आएर चाहिँ यो पुरै अहिले सरकारलाई दबाब दिइरहेको छ संसदहरूले पनि। यस्तो बात छैन कि यो कुरै उठेको छैन भन्ने पनि होइन एट पे कमिसनको। त्यसले गर्दाखेरि यो मनसुन सत्रभित्र चाहिँ 21वटा बैठक सरी यसभित्र चाहिँ हैन 21वटा बैठक हुनुपर्नेछ हैन। र त्यसमा पनि अहिले संसदहरूले पनि विरोधदेखि आवाजहरू विभिन्न मुद्दाहरू उठाइरहेको छ पे कमिसनसँग लिएर हैन। र यसको बादमा चाहिँ जुन चाहिँ मनसुन सत्रको बादमा एट पे कमिसन गठन हुने र टर्म्स अफ रिफरेन्स पनि नोटिफाई गर्ने जानकारी पनि भएको छ। अर्को कुरा, पे कमिसन गठन हुन ढिलो हुनुको अर्को कारण चाहिँ कमिटी गठनको लागि सरकारले चेयरम्यानको लागि हैन, अहिले चेयरम्यानको लागि सुप्रिम कोर्टको रिटायर्ड जज हुनुपर्छ हैन, त्यो पनि सरकारले अहिले खोजिरहेको छ। र रिटायर्ड ब्युरोक्रेट है, रिटायर्ड ब्युरोक्रेट हुनु पर्यो र स्टाफहरूको नियुक्तिको लागि अहिले सरकारले पुरै पहल गरिरहेको छ। त्यसले गर्दाखेरि अहिले पे कमिसन गठन अब लगभग चाँडै हुँदैछ साथीहरू है। जुन चाहिँ trade union leader, JCM leader हैन, उहाँले जुन भनेअनुसार हैन, उहाँलाई सबै कुरा थाहा हुन्छ, किनकि उहाँहरू नै हो जे होस् जनता र जुन कर्मचारी र सरकारको बिचको एउटा कडी हो उहाँहरू भनेको हैन, लिडर भनेको हैन। त्यसले गर्दाखेरि उहाँहरूलाई थाहा छ। उहाँहरूको जुन इन्टरभ्यूको अनुसार चाहिँ अहिले यो चाहिँ भएको छ साथीहरू। मानिलिउँ पे कमिसन गठन भएपछि हैन टर्म्स अफ रिफरेन्स आउँछ हैन, टर्म्स अफ रिफरेन्स आएपछि सबै कुराहरू फिटमेन्ट फ्याक्टरदेखि लिएर के के कुन कुन हेर्नुपर्ने त्यो सरकारले गर्छ र लगभग 4 टु 5 महिनाभित्र चाहिँ हैन पे कमिसन 8 पे कमिसनको लगभग क्लियर डिक्लेयर हुन्छ होला भन्ने चाहिँ हामी अहिले आशा गर्छौँ है। त्यही जानकारी छ अहिलेसम्मको साथीहरू है। यति नै थियो साथीहरू। अब अर्को फेरि अपडेट के आउँछ हैन र के हुन्छ त्यसको बारेमा म पक्का तपाईँहरूलाई जानकारी दिने नै छु। तबसम्मको लागि अहिलेलाई भने भिडियो यति नै। तबसम्मको लागि बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ बितोस् हैन, स्टे हेल्दी स्टे सेफ भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय गोर्खा।